अहिले आयोग निर्माणको लागि प्रक्रिया अगाडि बढिरहेको छ र त्यसले पीडितकै पक्षमा कानुन हामीले बनाएका छौँ, त्यसले एउटा न्याय स्थापना गर्नेछ। तर त्यो न्याय स्थापनामा हामीले ऐनमै लेखेका छौँ के कारणले द्वन्द्व भएको थियो, त्यसको पहिचान गर्ने मुख्य कारण हो भनेका छौँ। त्यस कारणले तपाईँहरू जस्ता यसका अब के भनौँ अध्ययन गर्ने साथीहरूको धेरै ठुलो काम हुनेछ। यति बेला त्यसमा पनि तपाईँहरूको सहभागिता एकदमै महत्त्वपूर्ण हुनेछ र तथ्यहरू पत्ता लगाएर न्याय दिने र एउटा क्षतिपूर्ति दिने, परिपूरण दिने खालको कानुन हामीले बनाएका छौँ। अर्को महत्त्वपूर्ण उपलब्धिको रूपमा यो रहेको छ। शान्ति प्रक्रियाको अन्तिम एउटा च्याप्टर जो बाँकी थियो हैन, एउटा सेमेस्टर एउटा च्याप्टर के भन्ने, एउटा क्लास हैन, एउटा विषय, यसलाई पनि अब हामी टुङ्गो लगाउने दिशातिर अगाडि बढेका छौँ। सम्भवतः यो केही वर्ष, 2-4 वर्षमा यो टुङ्गिनुपर्छ र न्याय पाउनुपर्छ भन्ने कुरा भइहाल्यो। त्यसपछि तेस्रो कुरा चाहिँ यहाँले अघि भन्नुभएको छ कि आज पनि फेरि असन्तुष्ट आदि इत्यादि भन्दाखेरि मेरो आफ्नो व्यक्तिगत विचारको कुरा गर्दाखेरि के भएछ भने मैले यसो आफ्नो मथेङ्गल खियाउँदा विश्लेषण गर्दा राजनैतिक परिवर्तनहरूमा राजनैतिक पार्टीहरू एकपछि अर्को सफल छ, जो पनि एकपछि अर्को सफल छ। तर जब व्यवस्था परिवर्तन हुन्छ, व्यवस्था परिवर्तन भइसकेपछि त्यसलाई सही ढङ्गले कार्यान्वयन गर्ने कुरामा त्यहाँ आएर समस्या देखा परेको छ। शासनमा एउटै पार्टी पनि छैन, आलो पालो घुमिफिरी रिले दौड भन्छु मैले, रिले दौडमा सबै पुग्ने गरेको छ त्यो ठाउँमा, नपुगेको होइन, तर त्यसले एउटा जुन गति लिनु पर्थ्यो गति लिन सकेको छैन। मैले भनिहालेँ अघि कार्यान्वयन गर्ने, संविधान कार्यान्वयन गर्ने कुरामा अनि समस्याहरू छ भने अर्को मुख्य कुरा जनजीविकाको सवालमा, जनजीविकाको सवाल गर्दा सवालभित्र धेरै विषय भयो भने मूलतः तिनवटा विषय शिक्षा, स्वास्थ्य, रोजगार, यी विषयहरू पार्टीका प्राथमिकतामा परेनन्, सरकारका प्राथमिकतामा परेनन्। प्राथमिकता नपर्दा सडक त बनेको छ हिजोको भन्दा आज धेरै किलोमिटर, बत्ती त बलेको छ आज मतलब गाउँमा थोरै मात्रै बाँकी छ, खानेपानीको व्यवस्था पनि भएको छ गाउँ गाउँमा, धाराहरू घर घरमै नभए टोल टोलमा आज छन्, नभएको होइन। अन्य हिसाबले पनि प्रगति भएको छ देशमा, आँकडाको हिसाबले हेऱ्यो भने बाल मृत्यु दर आदि इत्यादि सबै हेऱ्यो भने होइन, हाम्रो औसत आयु हेर्नुहोस्, त्यो त्यताबाट हेऱ्यो भने प्रगति छ, नभएको त होइन, नेगेटिभै कुरा मात्रै होइन। तर जनजीविकाको सवालमा पार्टी र सरकार, मुख्यतः सरकारले आफ्नो एजेन्डा बनाउने क्रममा नयाँपन दिन सकेन, त्यहाँ फोकस हुन सकेन। आज स्वास्थ्यको अवस्थाबाट हामीले हेऱ्यौँ भने एउटा बिरामी वीर अस्पतालमा आउँछ, उसले अपरेसनको पालो 6 महिनापछि पाउँछ, बिरामी त आज छ, 6 महिनापछि उसले अपरेसन गर्ने पालो पाइसकेपछि उसको अवस्था, ऊ त तत्काल प्राइभेटमा जानुपर्छ, त्यहाँ जाँदा लाखौँ पैसा चाहिन्छ, गरिब छ, अभाव छ, सक्दैन, भएको सबै सम्पत्ति त्यहाँ सकिन्छ, अनि त्यसपछि उसलाई एउटा वितृष्णा त स्वतः जाग्ने भयो। अर्को प्रश्न सार्वजनिक शिक्षाको कुरा गर्दाखेरि त्रिभुवन विश्वविद्यालयले पनि तल त्यहीँबाट सुरु गरौँ न होइन, त्रिभुवन विश्वविद्यालय पनि तल आङ्गिक क्याम्पस त धेरै बनाएको छ, शिक्षा त को विषय त धेरै दिएको छ, तर आज देशलाई चाहिने जनशक्ति चाहिने गरी ती विषयहरू, नयाँ विषयहरूलाई, यो नयाँ विषय हो यो तिर कति ध्यान गएको छ भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छ, प्राध्यापकहरू, तपाईँहरू प्राज्ञ र विद्यार्थी हुने साथीहरूलाई थाहा छ। त्यो त माथिको, तल जाँदाखेरि सार्वजनिक शिक्षा जो छ, विद्यालय शिक्षामा जाँदाखेरि त्यहाँ सुधार छैन, त्यहाँ गुणस्तरीयता छैन, त्यहाँ पढेर मेरो बालबच्चा पढेर त्यहीँबाट नै सक्षम हुन्छ भन्ने विश्वास आज अभिभावकलाई छैन। नभइसकेपछि त्यसबाट पैदा भएको एउटा वितृष्णा छ। अर्को कुरा छ रोजगारीको कुरा। आज जग्गाहरू बाँझै छन् हाम्रा, होइन, जो रोजगार सिर्जना गर्नका लागि एउटा महत्त्वपूर्ण आधार हुन्, त्यसमको नीति बनाएर रोजगार देशभित्रै गाउँभित्रै सिर्जना गर्ने खालको कुरामा हाम्रो ध्यान पुगेन जस्तो लाग्छ मलाई। यी तिनवटा मुख्य कुराहरूमा पार्टीहरूको ध्यान नपुग्दा आजको असन्तुष्टि हो। अघि सरले यहाँ भन्दै गर्दा यहाँ हो जस्तो मलाई लाग्छ। अब फेरि अबका एउटा खालको भनौँ न मान्छेमा वितृष्णा भने द्वन्द्वको बिउ हो, त्यो त त्यो द्वन्द्वको बिउ हो, त्यतातिर देखा पर्छ। अधिकार सम्पन्न हामी संविधान त बनायौँ, त्यसलाई कार्यान्वयन गर्ने कुरामा अब हामीले विशेष ध्यान दिनुपर्छ भन्ने मलाई लागेको छ। र अर्को विषय छ भ्रष्टाचार। है, राजनीति व्यापार होइन, राजनीतिक कर्मीहरू त्यसलाई व्यापारको रूपमा नाफा कमाउने अर्थमा लिने खालको कुसंस्कार विकसित भएको देखिन्छ र त्यो सिंहदरबारबाटै टपबाटै त्यसलाई नियन्त्रण हुनुपर्नेमा त्यही ठुल्ठुला दुलाहरू परिसकेपछि अनि त्यसको तलतिर विस्तार हुन त स्वाभाविक हो। त्यो विस्तार भएर त्यसले एउटा जनतामा अर्को वितृष्णा पैदा गरेको छ। यी मूलभूत कुराहरू हुन् जसले जनतालाई आज पनि यो नयाँ सिस्टम, यो लोकतन्त्रको विकल्प, सुदृढ लोकतन्त्र होइन, अझ पूर्ण लोकतन्त्र नै होला, त्योभन्दा अर्को त हुन सक्दैन। तर यसमा वितृष्णा आज पैदा हुनुका कारणहरू यी छन्। त्यस कारणले शान्ति प्रक्रिया हिजोको द्वन्द्वका कारणहरू जे थिए ती कारणलाई एक ढङ्गले अधिकारले संविधान लेखेर हामीले एउटा समाधान गर्ने र त्यसलाई एउटा नयाँ स्तरमा ल्यायौँ। आज हिजो गाउँमै मान्छे लुटिन्थ्यो भने आज मेन पावरको नाउँमा आज हजारौँ युवाहरू काठमाडौँमा बिचल्ली भइरहेको अवस्था छ। बाहिर पठाउने भन्दै पैसा असुल गर्दै ती यहाँ बिचल्ली परेको छ, अर्को ढङ्गले लुटिराखेको थियो। हिजो सुदखोरले लुट्थ्यो भने आज के यो मिटर ब्याजी के अर्कोले लुटिराखेको छ होइन। आज हिजो गाउँमा एउटा अलि हुने खानेले गर्थ्यो भने आज बैङ्कहरूले ठुल्ठुला सम्पत्ति लिलाम गरिदिइराखेको छ। रूप फेरिएको छ, रूप फेरिएको छ। फेरि पनि हामीले अहिले यो जो संविधान बनाएका छौँ त्यो धेरै महत्त्वपूर्ण छ। त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा केही कुराहरू बाँकी छन्, ती कुराहरूलाई हामीले सही ढङ्गले कार्यान्वयन गर्न सक्दा, अगाडि बढ्न सक्दा हामीले प्राप्त गरेका धेरै ठुला उपलब्धिहरू हुन्। यसमा हाम्रा नेताहरूले गरेको योगदान, गिरिजा प्रसादले यसलाई अगाडि बढाउन गर्नुभएको मेहनत, अध्यक्ष प्रचण्डले गर्नुभएको कुरा होइन, माधव नेपाल, केपी ओली लगायत त्यसमा आन्तरिक रूपले र अझ समायोजनकारी भूमिका खेल्ने हाम्रो कृष्ण सिटौलाजी होइन, पहिलो चिठी लेख्ने गृह मन्त्रालयको गृहमन्त्रीको हैसियतले पूर्णबहादुर खड्का, सबैको आफ्नो ठाउँमा भूमिका रहेको छ। ती भूमिका पद्मरत्नजीलाई पनि हामी स्मरण गरौँ। दमननाथजी प्रति पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु म। उहाँ पनि अब अस्ति मात्रै उहाँको देहान्त भयो। उहाँहरूले खेलेको भूमिका शान्ति, नेपालको शान्ति प्रक्रियामा धेरै महत्त्वपूर्ण पक्षहरू मतलब भूमिकाहरू पनि छन्। ती भूमिकाहरूसँग विषयवस्तु पनि छन्, तीसँग जोडेका घटनाक्रम पनि छन्, त्यहाँ धेरै महत्त्वपूर्ण शिक्षाहरू पनि छन्। तर त्यसको संस्थागत हुन सकेको छैन। यहाँहरूले भने जस्तै नहुँदाखेरि त्यसो हराएर जाने हो कि भन्ने चिन्ता थियो। सायद यो विभागले अब त्यो चिन्ता दूर गर्छ भन्ने मलाई विश्वास छ। र अब अहिले हामीले जनतामा फेरि अब अहिलेको नयाँ प्रविधिको विकास, टेक्नोलोजीको विकास भएको छ। सबै कुरा संसारभरि हामीले सबै ठाउँ एक ठाउँ बसेर हेर्ने, देख्ने र आफ्नो कुरा राख्न पाउने अवस्था सिर्जना भएको कारण त्यसका पनि केही प्रभावहरू छन्। यी सबैको बिचमा अबको द्वन्द्व हिजोको जस्तो होइन, अब फरक ढङ्गको द्वन्द्व हुन्छ। अबको प्रविधिमा आधारित विकास हुने हो, प्रविधिमा आधारित द्वन्द्व हुने हो, द्वन्द्व पनि त्यही हो। आज हामीले हेरिरहेको छौँ त विश्वयुद्धको, तेस्रो विश्वयुद्धको सन्निकटमा छ आज दुनियाँ, होडबाजी भइरहेछ। एलन मस्कले उहाँ के अरे कति मिनटमा कहाँबाट अमेरिकाबाट उहाँ आउने के अरे रकेट बनाउने घोषणा गर्दैछन्। ती प्रविधिहरूले एकातिर समाजको विकास गर्ने भने अर्कोतिर द्वन्द्व पनि त्यसैले फेरि अझ विस्तार गर्ने हो। अहिले जो युद्ध चल्दैछ यस्तो बेलामा नेपालको भूमिका के हुनुपर्थ्यो भने हामी सक्षम नहुनुको कारणले आज त्यो गर्न सकेका छैनौँ। वास्तवमा विश्वको शान्ति प्रक्रिया लिड गर्न सक्नुपर्ने हो नेपालले, त त्यो गर्न सक्ने अवस्था सिर्जना गर्नुपर्थ्यो। त्यो हामीसँग त्यो गुण क्षमता नभएको होइन, तर हाम्रो समग्र राष्ट्रको समस्याको कारणले त्यो हामीले गर्न सकिरहेका छैनौँ। आज जुनसम्मको नरसंहार भइरहेछ, अत्याचार भइरहेछ, त्यसमा हामी आज बोल्न सक्दैनौँ, होइन, सरकार बोल्न सक्दैन, हामी नागरिक बोल्न सक्दैनौँ। त्यसको लिड गर्नुपर्ने बेलामा हामी बोल्न नसक्ने ठाउँमा छ, हामी समायोजन गर्नुपर्ने ठाउँमा हामी हुन्थ्यौँ र हाम्रा यो शान्ति र द्वन्द्वका पक्षमा हामीले गरेका कामहरू र यसका विशेषताहरू र नेपालको राजनीतिक संस्कार के हो भन्दा सहिष्णु छ। लड्दा पनि लडेको, हामी आपसमा एकअर्कामा लड्यौँ, तर हामी फेरि त्यत्तिकै मिलेका छौँ। यो सहिष्णुताको गुण यो अरू समाजमा पाइँदैन, यो नेपाली समाजको विशेषता हो। यो एक अर्काको अस्तित्वलाई आत्मसात गर्ने, स्वीकार गर्ने जो विशेषता छ, यो विशेषताका कारणले पनि नेपालको शान्ति प्रक्रियालाई अगाडि बढाउनमा धेरै महत्त्वपूर्ण भूमिका खेलेको थियो भन्ने मलाई लागेको छ। अब हेर्दाखेरि त धेरै ठुल्ठुला कुराहरू थिए, त्यत्रो सेना थियो, समायोजन गर्नुपर्ने विषयहरू थियो, तमाम विषयहरू थियो, यो हुन्छ कि हुँदैन भन्ने आशंका थियो। युएनलाई पनि हामीले यहाँ बोलाएका थियौँ, धेरै धेरै कुराहरू थिए। तर ती सबै कुरालाई राजनीतिक दलहरूको बिचको छलफलले, बहसले, सहमतिले त्यो भित्र आन्तरिक रूपले काम गर्ने धेरै हामी सेना समायोजना त्यसो बसेर छलफल गऱ्यौँ, हामीले अन्य क्षेत्रमा पनि हामीले बसेर छलफल गऱ्यौँ। ती छलफलको बिचबाट गर्दै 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 जाँदा निष्कर्ष निकाल्ने ठाउँमा ल्याइ पुर्याउने एउटा हाम्रो संस्कार संस्कृति नेपालको मौलिक विशेषताको रूपमा रहेको छ। त्यसकारणले अहिले अब समय सायद मलाई दिएको समय त यति नै होला। यस समयमा अहिले धेरै कुराहरू हामी अहिले गर्न हामी सक्दैनौँ होला। मैले त्योभन्दा बढी समय मैले लिनु पनि भएन। अब वर्तमान अवस्थालाई सुधार गर्नका लागि एउटा प्रस्ताव चाहिँ म यहाँ राख्न चाहन्छु। अहिले एउटा वितृष्णालाई गर्दाखेरि वितृष्णामा जो समाज जान खोजिरहेको छ त्यसलाई हल गर्न विभिन्न चर्चा भइरहेछ अहिले। अब फेरि त्यो शान्ति र द्वन्द्वको बिचमा छ, त्यो संविधान संशोधनको कुरा आइराखेको छ। संविधान संशोधनका कुरा दुई थरी छन्। एक थरी राजावादीहरू जसले यो संविधानै चाहन्न त्यहाँ उनीहरूको एउटा आवाज होला, अथवा यो लोकतन्त्रलाई नै नमान्ने खालको अलिकति बढी रेडिकल फोर्सको एउटा आवाज होला। बाँकी यो लोकतन्त्रलाई मानेर लोकतन्त्रलाई सुदृढ गर्दै अगाडि जान चाहने शक्तिहरू यसकै माध्यमबाट प्रतिस्पर्धा र वा स्वतन्त्रताकै बिचबाट छलफल गर्दै प्रतिस्पर्धा गर्दै समाजलाई एउटा सामाजिक न्यायमा पुर्याउनु पर्ने हाम्रो संवैधानिक जो निर्देशन स्पष्ट छ र लक्ष्य पनि हो हाम्रो, त्यो लक्ष्यमा पुग्नका लागि गर्नुपर्ने काम कारबाहीहरू यही बिचमै जानेहरू बिचमा पनि फेरि पनि के छ, संविधान संशोधनको मुद्दा अहिले आएको छ। संविधान संशोधन गर्ने, संविधान बनाउँदाखेरि पनि कतिपय विमति सहमतिमै हामीले गरेका छौँ, कतिपय बुँदाहरूमा संविधान संशोधन गर्न सकिन्छ। तर संविधान संशोधन गर्ने क्रममा अहिले फेरि एउटा द्वन्द्वको एउटा बिउ त्यहाँ देखिन सक्छ। समानुपातिकलाई नै फेरि हटाउने गरी, अहिले भएका अधिकारलाई नै हटाउने गरी, सङ्घीयतालाई नै फेरि कमजोर गराउने गरी गरिने संविधान संशोधन। हिजो पहिचानको मुद्दा हामीले भनेका थियौँ, पहिचानका कुराहरू होइन, विशेष क्षेत्र स्वायत्त क्षेत्रका कुराहरू थिए, ती लागू भएका छैनन्। तिनलाई लागू गर्नेतिर गर्ने कुरा त ठिक छ, तर यिनलाई नै हटाउने गरी गर्ने संशोधनले फेरि अर्को द्वन्द्व सिर्जना गर्ने नेपालमा खतरा देखिराखेको छ। त्यतातिर पनि हामी सचेत हुनुपर्ने आवश्यकता छ। र अब द्वन्द्व होइन, शान्तिलाई अझ सुदृढ व्यवस्थित गर्दै देशको आर्थिक विकास समृद्धितिर जानका लागि मैले राजनीतिक पार्टीहरूको अब हामीले भनेर पनि एउटै पार्टीको बहुमत ल्याउन सक्ने अवस्था आज छैन हामीसित। एउटै पार्टीको बहुमत ल्याउन सक्ने अवस्था नभएको सन्दर्भमा हामीले गर्ने के त भन्ने प्रश्न मुख्य कुरा हो। त्यसको लागि जनयुद्धले जो वर्ग चेतनाको विकास गरेको छ होइन, सबैतिर एउटा चेतनाको जो विकास गर्यो, सबै उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग सबैमा आफ्नो अधिकारको लागि होइन, आफ्नो संस्कृतिको लागि, आफ्नो भाषाको लागि जो पुरै सचेत छन् आज, हो ती सबै जनतालाई पनि सही ढङ्गले सरकारले एउटा मार्गदर्शन गरेर अगाडि लैजानका लागि आज के समस्या देख्यो भने शासनमा बस्ने जो गएर बस्दा, म बस्दा, अर्को बस्दा, जो पनि बस्दा अथवा हाम्रा नेताहरू जो पनि बस्दाखेरि शासनमा गएर जनताको लोकतन्त्रमाथि खेलवाड गर्ने होइन कि जनताको जनजीविकाका सवालहरूलाई प्राथमिकता जाने खालको नीति बनाउनुपर्छ भन्ने मेरो मान्यता। त्यसका लागि 10वटा एजेन्डामा हामी काम गर्न सक्छौँ। 10वटा एजेन्डा हामी तयार गरौँ। सामाजिक न्याय स्थापना गर्ने मुख्य मुद्दा हुनसक्छ, गरिबी अन्त्य रोजगारी सिर्जनाको अर्को मुद्दा हुनसक्छ, स्वास्थ्य शिक्षा रोजगारको अर्को मुद्दा हुनसक्छ, देशको भौतिक पूर्वाधारको अर्को मुद्दा हुनसक्छ, देशको औद्योगिकरण पर्यटन उद्योग जलविद्युत लगायतका अन्य उद्योगहरूको कुरा हुनसक्छ र शिक्षा स्वास्थ्यको भइहाल्यो। त्यसपछि आएर सुशासनको कुराहरू होइन, प्रशासन सुशासनको कुराहरू हुनसक्छ, त्यसपछि आएर भाषा संस्कृति पहिचानको कुरा हुनसक्छ र त्यसपछि एउटा विज्ञान प्रविधिको कुरा हुनसक्छ। यी 10वटा बुँदामा सबै देशका एजेन्डा आइपुग्छन्। त्यो 10वटा एजेन्डा तय गरौँ भन्ने छ मेरो भनाइ। तय गरौँ र यो एजेन्डामा आम जनतामा बहस गरौँ, सबै विज्ञमा बहस गरौँ, सबै विश्वविद्यालयमा बहस गरौँ, सबै राजनीतिक पार्टीमा बहस गरौँ र त्यसलाई संसदमा बहस गरौँ। एउटा यसलाई जनमत सङ्ग्रहकै रूपमा के के गर्ने, के के सच्याउने, कसरी गर्ने, त्यसको स्टेप बाई स्टेप कहाँ पुग्ने भन्ने तरिकाले राष्ट्रिय एजेन्डा 10वटा हामीले राष्ट्रिय स्तरबाट पारित गरेपछि रिले दौडेर कुर्सीमा जानेले त्यो बाहेक अर्को गर्न नपाउने बनायो भने सायद देशको एउटा समाधान, देशको प्रगति र प्रतिपक्षमा बस्नेले खबरदारी गर्ने, त्यहाँ ढिला भयो, समयमा भएन, बिग्रिन थाल्यो भने खबरदारी गर्ने खालको संस्कार एउटा मान्यता स्थापित गरियो जनताको यो जनमतको आधारमा भने सायद देशलाई राम्रोसँग अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्छ। त्यसो नगर्ने, एकले अर्का नेतृत्वले एकले अर्कालाई छक्काउने, एकले अर्कालाई झुक्क्याउने, हैन, कसरी हुन्छ आफ्नो हातमा सत्ता राखिराख्ने खालको जो सोच र प्रवृत्तिको संस्कृतिको विकास भएको छ, यो एकदमै हानिकारक छ राजनैतिक क्षेत्रमा। यसले नै वितृष्णा पैदा गरेको छ। एकले अर्कालाई धोका दिने खालको, छक्क्याउने खालको कुराले र सत्तामा टाँसिरहने र इगो टक्राउने खालको कुरा र शासनमा भन्दा रासनमा बढी ध्यान दिने खालको नीति है भयो भने फेरि द्वन्द्व हुन्छ, त्यो सम्हाल्न सकिँदैन। त्यसकारण मेरो यो प्रस्ताव छ र यसमा हामी बहस गरौँ, छलफल गरौँ। यो सानो ठाउँबाट होला बहस छलफल, यसलाई विस्तार गर्दै देश निर्माण गर्ने, हाम्रोभन्दा सम्भावना पर्याप्तै सम्भावना हुने तर अवसरहरूमा हामी पछि पर्ने अवस्था जो छ त्यो हामी छोटो समयमा यदि यो ढङ्गले जाने 10 वर्षमा हामीले देशलाई अर्को ठाउँ पुर्याउन सक्छौँ, समृद्ध बनाउन सक्छौँ, सामाजिक न्याय स्थापना गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र यो महत्त्वपूर्ण एउटा विषयमा मलाई पनि बोलाएर बोल्ने अवसर दिनुभएकोमा म आयोजक आदरणीय व्यक्तित्वहरूलाई धन्यवाद दिन चाहन्छु र तपाईँ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँको विश्वविद्यालयमा यसबारेमा विस्तृत अन्तर्क्रिया गर्ने अपेक्षा पनि राख्छु। धन्यवाद, नमस्कार। सर्वप्रथम त म यहाँहरूको द्वन्द्व शान्ति र विकास अध्ययन विभाग त्रिभुवन विश्वविद्यालयमा स्थापना भएर केन्द्रीय विभागकै रूपमा यसले स्तरोन्नति भइसकेको कुरा यहाँले भन्नुभयो, त्यसको लागि यहाँहरूलाई बधाई र म शुभकामना भन्न चाहन्छु। नेपालको शान्ति प्रक्रियाका कामहरू, विगतका ती संस्थाहरूले गरेका कामहरूको स्वामित्व लिने गरी यहाँहरूले जुन स्थापना गर्नुभएको छ यो महत्त्वपूर्ण उपलब्धिको रूपमा हो भन्ने मैले ठानेको छु। त्यसको समग्र स्वामित्व लिने यहाँहरूले काम गर्नुहुनेछ। यहाँहरूले भने जस्तै त्यसमा आवश्यक सहयोग हामी गर्नेछौँ नै। नेपालको शान्ति प्रक्रियाका हाम्रा आफ्ना विशेषताहरू छन्, आफ्नै मौलिकताहरू छन्, आफ्नैपनहरू छन् र द्वन्द्वका पनि आफ्नै कारणहरू छन्, समाधानहरू छन् र त्यसलाई समाधान गर्ने हाम्रा विधिहरू छन्। यो एउटा नेपालको लागि मात्रै होइन, विश्वमै शान्ति स्थापनाका लागि महत्त्वपूर्ण एउटा सिकाइको रूपमा, विश्वविद्यालयको रूपमा नेपालको शान्ति प्रक्रिया रहनुपर्दछ, रहने अवस्था सिर्जना गर्नुपर्दछ। त्यसमा यहाँहरूको भूमिका अवश्य पनि नेतृत्वदायी हुनेछ। अब आजको यो महत्त्वपूर्ण कार्यक्रममा मैले आफ्नो भनाइ राख्दाखेरि कति समय मैले राख्ने हो मैले त थाहा पाइनँ। हजुर, 15देखि 20 मिनट, 15देखि 20 मिनटमा अब सबै कुरा त अहिले भ्याइँदैन। अर्को दिन तपाईँहरूको विश्वविद्यालयमा अर्को अन्तर्क्रिया गरौँला। तपाईँहरूले भनेअनुसारका सबै अन्तरकुन्तरका घटनाका विषयहरू त्यहाँ मात्रै सम्भव होला, यहाँ अहिले सम्भव हुन्छ जस्तो मलाई लागेन। फेरि पनि म के भन्न चाहन्छु भने संक्षिप्तमा मैले भन्नुपर्ने कुरा के छ भने नेपालको शान्ति प्रक्रियाको कुरा गर्दा पहिले द्वन्द्वको कुरा गर्नुपर्छ। द्वन्द्वको कुरा नगरी शान्तिको कुरा हुँदैन। किन नेपालमा द्वन्द्वहरू थिए, छन्, हुनेछन् भन्ने कुरा महत्त्वपूर्ण हो। त्यतातिरबाट हामीले अध्ययन गर्दा मै एउटा त्यसमा लडेको मान्छे हुँ। किन लड्न गएँ होला? 44-45 सालतिर म तपाईँहरूको विश्वविद्यालयको आँगनमा यताउता यसो थिएँ, कहिलेकाहीँ त्यहाँ परीक्षा सरीक्षा दिन पनि आउँथेँ। तर लडाइँमा किन जानु पर्यो भन्ने प्रश्नसँग सायद यो शान्तिको कुरा आउँछ होला। पछिल्ला शान्ति प्रक्रियाका घटनाक्रमसँग अझ विशेष रूपले पहलकर्ता भनौँ न, पहलकर्ता, आन्तरिक पहलकर्ता हाम्रो कृष्ण सिटौलाजी नै हो। उहाँको धेरै महत्त्वपूर्ण भूमिका छ। त्यो बढी अझ भित्री रूपमा उहाँको भूमिका बढी छ। बाहिर वार्ताको टिमहरू पनि बनायौँ हामीले, विभिन्न डायलगहरू पनि भए, त्यो औपचारिक थिए।
तर भित्री कुरा गर्नेमा उहाँको धेरै महत्त्वपूर्ण भूमिका छ। उहाँलाई मैले सिक्लेसमा गृहमन्त्रीको रूपमा स्वागत गरेको थिएँ, बीपी नगरमा गृहमन्त्रीकै रूपमा स्वागत गरेको थिएँ उहाँलाई। त्यहाँ भेट भएको मेरो पहिलोचोटि। खैर त्यो कुरा पछि अर्को पटक गरौँला, के संवाद भयो त्यति बेला त्यो पनि पछि गरौँला, अहिले समय छैन है। अहिले के मात्रै भन्न चाहन्छु भने किन भयो त लडाइँ भन्दा त्यति बेलाको सामाजिक अवस्था के थियो भन्ने कुराले नै त्यो द्वन्द्वको अवस्था सिर्जना भएको हो। म जुन समाजमा थिएँ त्यो समाजमा समाजभित्रका यद्यपि अहिले पनि बाँकी छ, त्यसका अवशेषहरू अहिले पनि छन्, अहिले पनि निरूपण भएको भन्ने कुरा होइन, तर यस्तो खालको विभेद थियो, सामन्त सुदखोरहरूको विशेष गरी यस्तो खालको शासन थियो। र पञ्चहरूले, मैले 10 कक्षामा पढ्दाखेरि एउटा कविता, 10 कक्षामा पढ्दै गर्दा कविता लेखेको थिएँ मैले विद्यालयमा विभिन्न कार्यक्रम हुँदाखेरि, इतिहासको पाना फेरौँ भन्ने शीर्षक थियो त्यसको। मैले एउटा कविता पढे बापत मैले केही दिन हिरासतमा बस्नु परेको थियो है, अरू धेरै चर्चा गर्न परेन। र समाजमा मान्छेहरू आज पनि लुटिराखेका छन्, तर फरक ढङ्गले। त्यति बेलाको लुट्ने तरिका एक खालको थियो, वाक स्वतन्त्रता थिएन, पञ्चायती निरङ्कुशतन्त्र थियो र महिलामाथिको ज्यादती खुलियाम थियो, खुलियाम, त्यसमा कुनै कारवाही हुने मुद्दा हुने अवस्था पनि थिएन र गाउँका ठुला बडाहरूले जे गरे पनि हुन्थ्यो र हामीले सहेर बस्नु पर्थ्यो। त्यो अवस्था, त्यो विभेदको अवस्था, त्यो सामाजिक अत्याचारको अवस्था, त्यो एकदमै शोषणको अवस्थाले नै त्यसप्रति त्यसका विरुद्धमा बोल्न, त्यसका विरुद्धमा केही कुरा गर्न मन लाग्दो रहेछ। म संयोगले भनौँ न, संयोगको कुरा हुन्छ, संयोगले म मेरो सन्दर्भ चाहे कृष्ण सिटौलाजीसँग भेट भएको काङ्ग्रेसै हुन्थ्यो कि थाहा छैन है। मेरो बुवा एकजना कम्युनिस्ट शिक्षकसँग सहकार्य भएपछि मेरो बुवा नै कम्युनिस्ट हुनु भएर पार्टी स्थापना गर्नुभएको रहेछ, म कम्युनिस्ट पार्टीमा लागेँ। र त्यो सामाजिक अवस्थाले एउटा स्वाभाविक रूपमा सङ्घर्षको अवस्था थियो। 36 सालको आन्दोलनमा हामी सहभागी भयौँ, सुधारेको पञ्चायती आयो, त्यसपछि 46 सालको आन्दोलनमा हामी सहभागी भयौँ। त्यति बेला किर्तिपुरको गेटका दुईवटा पिलर थिए, एउटा पिलरमा चढेर मैले पनि केही त्यहाँ बोलेको थिएँ, अर्को पिलरमा अर्को नेताले बोल्नुभएको थियो, शङ्कर पोखरेलले, त्यहाँ हाम्रो थोरै झडप भएको थियो, अहिले त्यतातिर पनि नजाउँ। 46 सालको आन्दोलनबाट नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गर्यो, एउटा जनताले चाहेको शासन सुधार अपेक्षा गरेको थियो। सायद पार्टीको आन्तरिक कलहले त्यो पुरा हुन सकेन, त्यो त्यहीँ बिचैमा फेरि मध्यावधितिर गयो। यी तमाम कुराहरू र पञ्चायती व्यवस्थाले गरेका दमनहरूमा स्थानीय त्यति बेलाका फेरि कतिपय पञ्चहरू नै पार्टीहरूमा समावेश भइसकेको अवस्था थियो, उनीहरूले त्यही रूप अपनाए। विशेष गरी रोल्पा रुकुममा ठुलो दमन भयो त्यति बेलाको नेपाली काङ्ग्रेसको शासनको कालमा। मैले कोही आरोप लाउनु खोजेको होइन, पार्टीलाई भएको घटना भन्दैछु। ठुलो दमन गरियो र हजारौँ मुद्दाहरू खेप्न पर्यो हामीले, त्यसको प्रतिरोध गर्नुको विकल्प रहेन, त्यसको सुरुवात त्यहाँ थियो। समाजमा अघि भनेका व्यापक कुरा त थिए, तर फेरि यसले गर्दाखेरि त्यसलाई अझ झन् अगाडि ल्यायो। खैर त्यो प्रक्रियासँग आउँदै गर्दा 52 सालमा हुन त के हुन्थ्यो थाहा छैन, तर पनि बाबुरामजीको नेतृत्वमा हामी सिंहदरबारमा मागपत्र बुझाउन चाहन्थ्यौँ, भित्र जान दिइएन, तासेर हामी फर्किनु पर्यो। सायद शासनको फेरि प्रकृति अलिकति नियन्त्रणमुखी नै हुन्छ, त्यो कारणले पनि र सामाजिक त्यो विभेदहरूका विरुद्ध एउटा लड्नुपर्ने आवश्यकता महसुस भएर जनयुद्धको सुरुवात भएको थियो। अब जनयुद्ध पहिला सेना बनाएर लडाइँमा गएको होइन, जनयुद्ध घोषणा गरिसकेपछि दमन भइसक्यो, दमनका विरुद्ध प्रतिरोध गर्दा गर्दै सेना बनेको, जनमुक्ति सेना बनेको। म त सानोमा त्यो अरू बाजा त हुन्न, त्यो मादल दमा भन्छ हामी, नगारा भन्छ नि, पञ्चे बाजा भन्छ नि, पञ्चे बाजा बजाउँदै गर्दा म त डराउने मान्छे, म त डराएर यसो उता यसो आमाको काखतिर यतातिर लुक्न जाने मान्छे हो म। तर परिस्थितिले भोलि लड्ने बनाइदियो म जस्ता हजारौँ साथीहरूलाई। त यो एउटा प्रक्रियामा आउँदै गर्दा राजतन्त्रका विरुद्ध हाम्रो लडाइँ मुख्य केन्द्रित थियो। केही वर्षको लडाइँपछि 57-58 आइसकेपछि बार बारका वार्ता सहमति हुँदै जाँदा र पछिल्लो पटक फेरि संसदीय राजतन्त्रात्मक संसदीय व्यवस्था जो थियो त्यो पनि अन्त्य गरेर फेरि निरङ्कुश तन्त्र राजतन्त्र फर्किसकेपछि दलहरूसँगको सहमति, विशेष त 12 बुँदे सहमति, अब त्यसका एक्टरहरू यहाँ हुनुहुन्छ, 12 बुँदे सहमतिमा टेकेर पछिल्लो पटक भएका फेरि थप युद्धका अरू चरणहरू र जनआन्दोलनको तयारीको रूपमा हामी जब गयौँ नि, त्यसले सामन्तवादलाई अन्त गर्न सफल बनायो। त्यति बेलाका अब नेता हाम्रो पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, म पाल्पामा कमान गर्दै थिएँ, जनमुक्ति सेनाको कमान गर्थेँ। उहाँले मलाई एउटा सन्देश पठाउनु भएको थियो। त्यति बेला नगरपालिकाहरूको निर्वाचन चलिराखेको थियो, त्यो निर्वाचनलाई बिथोल्ने गरी त्यसलाई समाप्त पार्ने गरी लडाइँलाई अलिक सशक्त बनाउनु पर्यो भनेर मलाई सन्देश पठाउनु भएको थियो गिरिजाप्रसाद कोइरालाले। आन्तरिक कुरा, सहकार्य कुराको एउटा सानो चित्र मात्रै भनेको मैले तपाईँलाई। त्यो क्रममा अब पछिल्लो समयमा आइसकेपछि पार्टीहरूको बिचमा जो सहमति भयो नि, अब राजतन्त्रका विरुद्ध हामी गणतन्त्र, नेपाली काङ्ग्रेसले पनि गणतन्त्रको कुरालाई जब आत्मसात गरेर बाहिर सडकमा आयो, सबै पार्टीहरू आए, एमाले लगायतका पार्टीहरू त्यसमा आइसकेपछि अनि त्यो एउटा वातावरण बन्यो र 12 बुँदे हुँदै शान्ति प्रक्रियामा हामी आइपुग्यौँ। युद्धमा के के भए, के के भए, घटनाक्रममा कहाँ राम्रो भयो कहाँ नराम्रो भयो, त्यो आफ्नो समीक्षाको पाटो छ, त्यो अहिले यहाँ गर्न सकिँदैन होला, फेरि पनि गरौँला कुनै बेला, गर्नु पनि पर्छ। एउटा तथ्य आज तथ्य हामीले नलेख्दा नबोल्दा के भएको छ भने गलत कुराहरू स्थापित भए। आज लेखिने किताबहरूमा सही कुरा लेखिएकै छैनन्, जनयुद्धको के के तथ्य हो लेखिएकै छैन। आफ्नो आफ्नो बाहिरबाट लेख्दाखेरि अनुमानको भरमा कसैलाई एउटालाई सोधेको भरमा लेखेर तथ्यहरू बाहिर परेको छ। यो विभाग त्यतातिर पनि यी सबै द्वन्द्वका यो तथ्यहरू सङ्कलन गर्ने लेख्नेतिर पनि लागोस्, म यहाँको डाक्टर साहबलाई पनि भन्न चाहन्छु, किन त्यो विषय नै यो छ, त्यसको रक्षा गर्नका लागि। अब शान्ति प्रक्रियामा आउँदा विभिन्न खालका वार्ताका चरण सँगसँगै सेना समायोजनको विषय थियो। सिटुलाजी र हामी बसेर एक दिन हामी सेना समायोजनको कहाँ कति ठाउँ राख्ने भन्ने भने हामी 6 दिनसम्म पुरै रस्साकसी गरेका थियौँ। 6 दिन गरेर 6 दिनका टुङ्ग्याउलाई त्यहाँ त्यहाँ राख्ने भन्ने त्यो खालको अवस्था थियो। र यता आइसकेपछि मुख्य कुरा त संविधान सभाको कुरा थियो। संविधान सभाको मा जाने कुरा र राजतन्त्रको अन्त गर्ने कुरा पहिलो, त्यसपछि अन्त गर्ने भन्ने जो घोषणा गर्ने भन्ने जो कुरा थियो, त्यो कुराको सहमतिका आधारमा हामी अगाडि बढ्यौँ। संविधान निर्माणको प्रक्रियामा जनताका अधिकारहरूलाई हामीले स्थापित गर्नका लागि धेरै अब मेहनतहरू गऱ्यौँ। यद्यपि हाम्रा भनाइहरू विचारहरू धेरै धेरै फरक थिए र अहिलेको संविधानमा के छ मैले भन्नु पर्दैन, तपाईँहरू प्राज्ञिक अब व्यक्तित्वहरू हुन्छ या सबै होइन। फेरि पनि जनतन्त्र, जनजीविका र राष्ट्रियता भनेर त्यति बेला हामीले नाराहरू लगाउने गर्थ्यौँ। तिनवटा पक्षमा जनतन्त्र, जनजीविका र राष्ट्रियताको प्रश्नमा नै आन्दोलनहरू हुने गर्थे र नाराहरू त्यही नै थिए त्यति बेलाका। जनतन्त्रको सवालमा आइपुग्दा संविधान निर्माण गरिसकेपछि संविधानमा धेरै जनताका अधिकारहरू लेखे स्थापित भए। त्यो मौलिक अधिकारको रूपमा हेर्नुभयो भने बाँकी केही पनि छ जस्तो मलाई लाग्दैन। स्वास्थ्य, शिक्षा, रोजगार, खाद्य सम्पूर्ण आवासको अधिकार लगायतका तमाम अधिकारहरू त्यहाँ छन्। विभेदहरूको अन्त्य गर्ने कुरा त्यहाँ छुवाछुत विरुद्ध मात्रै छैन, त्यहाँ समानताको अधिकार लगायत सबै अधिकारहरूको कुरा त्यहाँ छ। समानुपातिक समावेशी प्रतिनिधित्वको कुरा छ। महिलाहरूको 40% सम्मको स्थानीय स्तरमा र त्यति प्रतिशत कम्तीमा त्यति प्रतिशत माथि सङ्घीय स्तरको प्रतिनिधित्वको कुराहरू लगायत अल्पसङ्ख्यक आदिवासी जनजाति सबैको समानुपातिक एउटा प्रतिनिधित्वको सन्दर्भ प्रणालीमा पनि सबै हामीले त्यहाँ व्यवस्था गरेर जनताका अधिकारहरूलाई स्थापित गर्ने कुरामा लामो बहस पहिलो संविधान सभामा माओवादी अलि हाबी थियो, त्यस कारणले होला माओवादी नेतृत्वमा बन्दाखेरि के के होला भन्ने लाग्यो पनि होला।
विविध कारणहरू त्यो विघटन भयो। दोस्रो निर्वाचन भएर दोस्रो संविधान सभा, अब दोस्रो संविधान सभामा पनि माओवादी पार्टी तेस्रो पार्टी हुँदा पनि एजेन्डाको हिसाबले, मुद्दाको हिसाबले आफ्नै एजेन्डालाई स्थापित गर्नुपर्ने भएको हुनाले सकारात्मक रूपले हेरेर संविधान निर्माण गरियो, भयो नै। त यी संविधानमा प्राप्त भएका उपलब्धिहरूले आज महिलाहरूको जीवनमा आएका परिवर्तन, दलितहरूको उसमा आएको परिवर्तन, आदिवासी जनजाति अल्पसङ्ख्यकहरूमा आएका परिवर्तनहरू तपाईँहरूले आफै अध्ययन गर्न सक्नुहुन्छ। महसुस पनि त्यो आफ्नो ठाउँमा छ। र राज्यको शासन प्रणाली नै सङ्घीय एउटा प्रणालीको रूपमा हामीले गऱ्यौँ। यद्यपि आज तपाईँहरूको अगाडि मैले उभिएर क्षमा माग्नुपर्छ, म र म जस्तै संलग्न राजनैतिक दलहरूको कमजोरीले गर्दा, व्यक्तिगत कुरा त होइन मेरो, अहिले पनि सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा जुन काम भइराखेका छैन, होइन, स्थानीयका अधिकारहरूलाई कार्यान्वयन गर्नका लागि आवश्यक कानुन, प्रदेशका लागि आवश्यक कानुन बन्दा पनि कतिपय हस्तान्तरण नभएका, प्रहरी प्रदेश प्रहरीको व्यवस्था हामीले गरेका छौँ, तर जो प्रधानमन्त्री भयो भने दिँदैन, तल आफैसँग राख्न चाहन्छ। कानुन त बनेको थियो, मै गृहमन्त्री हुँदा मैले कानुन बनाएको थिएँ, तल दिँदैन। त सङ्घीयताप्रति अलिकति आज अलि उपेक्षा जस्तो हो कि भन्ने मलाई लागिरहेछ। बार बार यो कुरा मैले उठाइ पनि राखेको छु। निजामती ऐन बनेको छैन, अरू शिक्षा ऐन बनेको छैन, यी तमाम कुराहरूले सङ्घीयतालाई कार्यान्वयन गर्नका लागि महत्त्वपूर्ण जो ऐनहरू त्यो नबन्दाखेरि अझै त्यसले पूर्णता प्राप्त गरिसकेको छैन। हुन त चर्चा गरिन्छ, भनिन्छ सङ्घीयता लामो प्रक्रियाबाट पुरा हुने हो, हामी आत्तिनु हुँदैन आदि इत्यादि भन्ने छ, तर नेपालको राजनैतिक परिवर्तन, नेपालको शासन प्रक्रिया, नेपालका सबै कुरा तीव्रतामा हुन्छ। त्यस कारण अरू तीव्रता हुने, यो कार्यान्वयन गर्ने तीव्रतामा नहुने पर्ने कुरा होइन चरित्रको हिसाबले, तर यो भइराखेको छैन। एउटा पाटो यो। अब के के अधिकार हामीले पायौँ भन्ने, के परिवर्तन आयो भन्ने कुरा पनि छ विकास। त्यसपछि अर्को पाटो छ द्वन्द्वमा मतलब जो भिक्टिमहरू हुनुहुन्छ, पीडितहरू हुनुहुन्छ, उहाँहरूले न्याय पाउने कुरासँग सम्बन्धित विषय 18 वर्षसम्म हामी माछापछेती गरिराख्यौँ, त्यसमाथि तानातान भइराख्यो, होइन। मूल नेतृत्वहरूको एउटा सहमतिको अभावमा त्यसलाई हामीले समयमा टुङ्ग्याउन सकेनौँ। अहिले बल्ल बल्ल हामीले त्यसलाई एउटा सहमति बनाएर एउटा राष्ट्रिय सहमतिकै स्तरबाट कानुन टुङ्ग्याएका छौँ।